मानवता भन्ने एक पैसाको नरहेछ। मलाई त्यो ठाउँको भिडियो नै हाल्न मन लागेन क्या।
म त गइहाल्छु दिदी, के अरे काममा जानुपर्छ उता हस्पिटलमा फेरि। किन दाइले केही भन्नुभयो? हजुर, ए के भन्नुभएको थियो? कति पैसा भन्नुभएको थियो? फोन गर्नु न एकचोटि।
Subscribe.
So hello and namaste everyone, welcome back to my vlog. It's your boy Yashish सिधै पश्चिमदेखि। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अनि आज हो फागुनको 23 गते, फागुनको 23 गते हाम्रो होस्टेल 3 रिलिज हुने डेट। अनि त्यसैले आज मैले भ्लग गराउँदैछु र मैले हिजो नै प्रि बुक गरिसकेको थिएँ मेरो टिकट, त्यो सबै म पछि देखाउने छु। अनि म अहिले उठेको पनि छैन है, सुतिराखेको छु बिस्तारामा मजाले। अनि अब यहाँदेखि बाँसघाटी चाहिँ मलाई जानु छ बर्दिया, किनकि मेरो एकजना बहिनीको मोबाइल चाहिँ हिजो बसमा छुटेको रहेछ। अनि हाम्रो गम्भीर भन्ने दाइले चाहिँ भेटाउनु भएको रहेछ, एकदम सोझो मान्छे क्या होइन। अनि आउनु लिन म हजुरलाई दिन्छु मोबाइल भन्नुभएको छ। सो म अब मुखसुख धोएर यसो ब्रस रस गरेर म जान्छु मोबाइल लिनको लागि। त्यही हो, मोटो भ्लगिङ सेटअपमा भेट्न पर्छ है त। सो अब चाहिँ लागेको हामी गाइजहरू, अब हामी लागेको कता भनेपछि फिल्म हेर्न होइन है। अहिले चाहिँ फिल्म चाहिँ बेलुकाको काटेको छु मैले, एकदम प्रिमियम सिटमा काटेको छु, 600 रुपियाँको सिटमा, just for love and support है। फेरि मलाई फेरि त्यो फिल्महरूमा इन्ट्रेस्टै छैन क्या, हलमा गएर त सुत्ने मान्छे म यो केटा। अब गर्मी खतरा हुन्छ होइन नेपालगञ्जमा, हलभित्र छिर्यो भने फेरि है एसीको हावा दामी आउँछ अनि निद्रा लाग्छ नि त। हेर्ने त्यस्तो फिल्म त्यस्तो त हुँदैन। म चाहिँ यसो हाम्रो केटाहरू छ नि त, यङ्स्टरहरू नि त, भर्खरको सबैको फर्स्ट फिल्म नै हो, त्यही भएर यसो सपोर्टको लागि मात्रै हो। म हेर्न गएन भने पनि त्यो टिकट चाहिँ काटिदिएको हो क्या मैले, हुन्छ just for love and support भनेर बुझ्नु होला। अब चाहिँ म जाँदैछु बर्दिया। बाटोको हालत चाहिँ एकदमै बुढा छ। अनि यो जमानामा पनि यार यस्तो भलाद्मी मान्छेहरू हुँदो रहेछ जस्तो मलाई फिल भइरहेको छ कुरा गर्दाखेरि। अहिले चाहिँ मैले पाएको चाहिँ छैन नि त मोबाइल चाहिँ, पाएपछि चाहिँ अनि दाइलाई पनि देखाउने छु। ए राम्रो कामको लागि त गर्नु पऱ्यो नि होइन र। अब चाहिँ हामी हाम्रो कहाँ पुग्यो भनेपछि मानखोला भन्ने ठाउँमा पुगिसक्यौँ। नेपालको धेरै जसो सिमानाहरू चाहिँ खोलाले नै छुट्याएको छ, and that's Mankhola, this is Mankhola. यहाँ चाहिँ अब मान्छेहरू चलाउने काम पनि हुन्छ। उता हेर्नु न यस्तो फोहोरो छ, यहाँ पैसा सैसा तिर्छन् गरे समितिलाई यताउति, खै सफै हुन्न। अब यता हामी यता चाहिँ अब बर्दिया हेर्नु भयो, जिल्ला सिमाना समिति कार्यालय बर्दिया सीमा होला। अनि एउटा कुरा मलाई याद आउँछ क्या, जबदेखि यहाँ भिजिट नेपाल 2020 समथिङ के थियो अनि कति के के थियो, अहिले चाहिँ यो नेताहरूको रहेछ यो ढाक्दीमा यो के कप सप रहेछ, यस्तो यो फटा नेताहरूको प्रमोट गर्नुहुन्न। अनि त्यो लेखेको थियो। अनि ठ्याक्कै कोरोना आएर लकडाउन सकडाउन भइदियो क्या, अनि भिजिट नेपाल त हुँदै भएन क्या। त्यहाँ फुटबलको थियो खै कुन चाहिँ नेताको पो थियो, नामै नभनौँ साला, कामै नभएको मान्छेको नाम के भन्नु। मेरो पनि पहिला यस्तै दिन थियो केटा हो होइन, म पनि साइकलमा जान्थेँ त्यति बेला, कोहीले पनि हुन्छ नि अह मेहनत गरिरहेछस् भनेन क्या। जब मैले बाइक साइक ल्याएँ, अलिअलि भिडियो हाल्न थालेँ, सबले ए डाहाले के यान ट्यान हेट कमेन्ट गर्न थाले के। तिमीहरूकोमा हेट कमेन्ट आउन थाल्यो भने बुझ तिमीहरू सक्सेस हुँदैछौ भनेर बुझ्ने हो क्या केटा हो है। होइन भने त होइन, मैले साइकलमा जाँदाखेरि पनि मान्छेहरूले भन्नुपर्छ नि त, आमा स्ट्रगल गरिरहेछ है केटोले। म काममा साइकलमा जान्थेँ क्या, दिनमा 18 किलोमिटर साइकल चलाउँथेँ क्या मैले मेरो काममा जाँदा। सुरु सुरुको भ्लगहरू पनि हेर्नु होला, अझै पनि छ। पानीमा रुच्दै रुच्दै जान्थेँ म काममा। मेहनत गरेपछि मेहनतको फल पाउने हो क्या। हेटर्सहरू हुन्छ जिन्दगीमा हरेक कुरामा। भगवान्ले त मान्छेहरूलाई खुसी पार्न सक्नुहुन्न भनेपछि म त झन् मान्छे हो, सबै मान्छेलाई खुसी मैले कहिले पनि बनाउन सक्दैन। म आफू खुसी हुने हो, मैले मेरो फ्यामिलीलाई खुसी राख्न सक्न पर्यो बस, त्योभन्दा बाँकी दुनियाँलाई खुसी राख्न कहिले सकिन्न। 365 दिनमा तपाईँहरूले 364 दिन राम्रो काम गर्नु, एक दिन नराम्रो काम गर्नु, उसले कहिले पनि राम्रो कामलाई याद गर्दैन क्या, तपाईँको नराम्रो कामलाई नै याद गर्छ क्या मान्छेहरूले जहिले पनि क्या। फिल गर्नु होला होइन, तपाईँले राम्रो गर्दासम्म सबैजना राम्रो हुन्छ, नराम्रो गर्नुभयो भने तपाईँले सबैले नराम्रो नै भन्छ। सो अब हामी जानुपर्ने हुन्छ यतादेखि यता भन्दै हुनुहुन्थ्यो 3 किलोमिटरभित्र इटाभट्टी देखिन्छ। इटाभट्टीनिर पुगेपछि मलाई कल गर्नु, म त्यहीँ हुन्छु भन्नुभएको छ। ल यहीँदेखि जाने हो गाइजहरू। घाम पनि आजभोलि मस्त लागिहाल्छ होइन, त्यस्तो खतरा ठुलो ज्याकेट लाउनु पर्ने मौसम त छैन कि। भोला गौडी खैरेनी, ल प्रवेश गरौँ भित्र।
यहाँ त्योभन्दा सिधै तल आउनु।
यता यता गाउँतिर नै आउने हो। यो सेतो सेतो घरहरू छ नयाँ नयाँ भर्खर बन्न लागेको।
त्योभन्दा तल आउनु, सिधै अगाडि।
नमस्ते दिदी, दाइ हुनुहुन्न? ए ए म त गइहाल्छु दिदी, के अरे काममा जानुपर्छ उता हस्पिटलमा फेरि। किन दाइले केही भन्नुभयो? हजुर, ए के भन्नुभएको थियो? कति पैसा भन्नुभएको थियो? अँ फोन गर्नु न एकचोटि। बहिनीको मोबाइल हो, अब बहिनीले त पैसा त दिएन मलाई, ल्याइदिनु भनेर भनेर म आएको हो। मासला के साह्रो लालची भएको यार मान्छेहरू। आमामामामा लास्ट नराम्रो लाग्यो नि यार। अलिअलि मानवता भन्ने पनि हुन्छ नि, छैन अहिलेको जमानामा मानवता। अब मोबाइल भेटाएर है मैले अब नमस्ते भने यताउति ल ठिक छ है, पैसा नै चाहिए भने मैले भने कति पैसा चाहिन्छ, उनीहरूलाई त धेरै नै चाहिए जस्तो टाइपको हुन्छ नि। अनि अर्को कुरा यस्तो हो कि यो मोबाइल हराएको भए चाहिँ केही हुन्थेन क्या, जब तर फोन उठेपछि चाहिँ जसलाई पनि आस लाग्छ क्या आफ्नो सामानको, तपाईँहरूलाई पनि लाग्छ मलाई पनि लाग्छ। हरायो भने बरु त्यो हरायो कहाँ हरायो भन्ने कुरा छुट्टै हो, तर फोन उठिसकेपछि भेटिसकेपछि चाहिँ ल है भेट्यो भने मानव हुन त अब ठाउँ अनुसार पनि हुन्छ है। अब यो ठाउँलाई हेट गरेको चाहिँ होइन, तर उहाँहरूको जुन छ नि सुन्नुभएको छ नि रेकर्ड। आमा मैले भिडियो चाहिँ बनाएको छु त्यो ठाउँमा होइन, तर त्यो मानवता भन्ने एक पैसाको नरहेछ। मलाई त्यो ठाउँको भिडियो नै हाल्न मन लागेन क्या। म फर्केर यहीँ मानखोलासम्म पुगिसकेको छु फेरि। कस्तो कस्तो मान्छे हुन्छ यार संसारमा, छ्या। अब त्यही हो, जान्छु यहाँदेखि काममा, उतै भेटौँला। आज कामको पनि भिडियो देखाउँछु तपाईँहरूलाई, after very very long time पछि म देखाउँछु तपाईँहरूलाई है त। हाल्दैछु सिट हाल्दैछु केटा हो। फेरि साँझ अनि फिल्म हेरेर फर्किँदा फेरि ट्राफिक मामाहरूले झ्याप समातेर झ्याप 10,000को चिट हान्दैछु, गाह्रो हुन्न, गाह्रो हुन्छ नि त, त्यही भएर। धेरै पछि चाहिँ अब मैले मेडिकलमा पनि भ्लग गराइरहेको छु। भ्लग गराउन जरुरी हुँदैन मेडिकलमा है, आफ्नो काम गर्न आएको काम गर्ने बास, काम भएर घरतिर जाने हो। त्यो पनि यसो होइन, अब देखाइदिउँ न, अब धेरै पछि काम गरिरहेको छु भनेर हो। काम त सधैँ गर्छु। यो चाहिँ हाम्रो क्यान्सर हस्पिटल हो।
त्यही हो, अब सिधै बेलुका भेट्न पर्ने हुन्छ हाम्रो हलमा के कस्तो रहेछ होइन। अब फिल्म त सबै अब देखाउन मिल्दैन होला, मिल्दैन होला होइन कि मिल्दैन। अहिले चाहिँ राति भइसकेको छ अनि राति भएर पनि म फिल्म हेर्नको लागि जान लागिसकेको छु। यस्तो चाहिँ केटा हो, एक्लै रमाउने हो जिन्दगीमा, एक्लै कमाउने एक्लै रमाउने, साथीभाइहरू कता जान्छ कता, यस्तै हो जिन्दगी भनेको। सो जाँदैछु, हेर्न सक्नुहुन्छ मजाले लाइटहरू बलिसकेको छ, जाँदैछु है त। ओ my God, यो हो नि त पारा। हेर्न सक्नुहुन्छ झिलिमिली छ हाम्रो सिने रोयल। अनि म चाहिँ एक्लै नै छु, केही छैन। अब यता फिल्डमा एकछिन बस्छु होइन, मजाले इन्टरटेनमेन्ट अहिले पछि भइहाल्छ। एकछिन चाहिँ अब यसो मजा लुट्न पऱ्यो यतै फिल्डमा बसेर। उतातिर त के जानु, अहिले नै टाइम नै भएको छैन नि त, के जानु, अहिले एकछिनमा जान्छु, त्यही हो है त। हल्ला हेर्न केटा हो कुले।
कोसिस त गरौँ न।
के को कोसिस गर्ने? नचाहिने कुरामा किन कोसिस गर्ने? कुनै पनि रुम खाली छैन, जाऊ।
तैपनि सर, यसो कुना काप्चा कतै।
हेर जिते, तैँले मलाई त्यो दुखीको ग्याङलाई पिटेको देखेर यसरी ट्रिट गरेर आएको होलास्। हामी त एउटै ब्याच हो, अब त एउटै रुममेट, त्यसैले treat me like your best friend.
चाहिँ हाफ टाइम भइसक्यो अनि हाफ टाइमसम्म यस्तो बबाल दामी छ फिल्ममा, वाइल्ड दामी यहाँ। तर त्यो जबरजस्ती होला भनेको होइन यहाँ, साँच्चीकैमा फर्स्ट टाइम भयो नि केटाहरू, यस्तो दामी छ। अब यो इन्टरभल पछि चाहिँ के हुन्छ हेर्दै गरौँ है त भन्छु। फिल्म हाल्न मिल्दैन केटा है, अब उनीहरूको राइटलाई पनि हामीले त्यस्तो गरिदिन चाहिँ भएन नि त होइन, त्यही नै हो। हेर्दै गरौँ के कस्तो हुन्छ, लास्टमा रिभ्यू पनि दिन्छु नि त म। फिल्म चाहिँ हेरेर भ्याइयो। अनि के भन्न चाहन्छु भनेपछि वाइल्ड दामी थियो केटाहरूको, अब फर्स्ट फिल्म हो होइन, यत्तिको हुनु नि दामी नै हो। अनि एउटा रिभ्यू दिन पर्दा चाहिँ यो फिल्मको गीतहरू चाहिँ ठेला न टुप्पाए, त्यो टिकटकको हुन्छ नि 15 सेकेन्डको गीत, त्यति त्यति हुन्थ्यो। कुनै कुनै गीतहरू चाहिँ आधी आधी बजेर गइहाल्थ्यो। अनि अर्को कुरा चाहिँ सिने रोयलमा 200-300 को टिकट काट्ने अनि प्रिमियममा गएर बस्न मिल्दो रहेछ मजाले होइन, त्यो चाहिँ एकदम राम्रो हो। चेकिङ सेकिङ हुँदो रहेछ। नेक्स्ट टाइमदेखि हजुरहरू पनि 200-300 को टिकट काट्ने अनि माथि प्रिमियममा गएर हेर्नु होला। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। आजको लागि भ्लग चाहिँ यति नै। रातिको कति बजिसक्यो, 12 साढे बजिसक्यो होला। यति भन्दै आजको लागि भ्लगलाई यतै अन्त्य गरौँ। Stay take care everyone, tata bye bye, peace and it's your boy Ashish.